आयो आयो आयो, बाघ आयो, धमाका आयो, पटाका आयो, राँको आयो, राँको। सुशील श्रेष्ठको धमाकेदार परिवर्तन आयो। परिवर्तनमा सुशील श्रेष्ठको धमाकेदार एक्सन आयो। सुशील श्रेष्ठले बबाल गर्ने सङ्केत देखिएको छ। आगो, धमाका, पटाका, राँको सबै हुने सङ्केत देखिएको छ। साँच्चै नै बाघै आयो जस्तो फिल भएको छ। अब कस्तो होला धमाका त्यो चाहिँ हेर्न बाँकी नै छ। साँच्चै नै बाघ आयो, बाघ आयो, बाघ आयो, धमाका आयो, धमाका आयो, धमाका आयो, धमाका महा धमाका आयो भन्न चाहन्छु म। सुशील श्रेष्ठको धमाकेदार फिल्म परिवर्तन भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। चलचित्रको एडभान्स बुकिङ कस्तो छ, हलमा कतिको सोच पाएको छ, साँच्चै नै यो फिल्मबाट सुशील श्रेष्ठको बबाल कमब्याक हुन सक्ला कि नसक्ला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति बेला सुशील श्रेष्ठको निकै चर्चा छ। चलचित्र परिवर्तनको टिजरलाई दर्शकहरूले भयङ्कर मन पराए। ट्रेलरले पनि अहिलेसम्म बबाल भ्युज पाइसकेको छ युट्युबमा। चलचित्र सुशील श्रेष्ठको जुन एक्सन छ नि बब्बाल छ भनेर एकदमै चर्चा बटुलिरहेको छ र साँच्चै नै परिवर्तनले नेपाली चलचित्र क्षेत्रमा ठुलै परिवर्तन गर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। साँच्चै नै अब सुशील श्रेष्ठले चलचित्र परिवर्तनबाट धमाका मचाउन सक्लान्, नेपाली चलचित्र क्षेत्रमा ठुलै परिवर्तन ल्याउन सक्लान्, के उनको एक्सन समीर भट्टलाई टक्कर दिने खालको होला अथवा नहोला, के छ अवस्था? साँच्चै नै भोलिदेखि यो चलचित्र हलमा लाग्दैछ। एडभान्स बुकिङको अवस्था के छ त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्रले हलमा ठिकठाकको सो पाएको छ है, एकदमै नराम्रो भन्न मिल्दैन, किन भन्दा यति बेला प्रतिस्पर्धा खासै छैन के। यति बेला भारतीय फिल्महरू पनि छैनन्, नेपाली फिल्महरूमा अलिकति राम्रो गरेको भनेको गोबर गणेशले हो। गोबर गणेशसँग चाहिँ अलिकति प्रतिस्पर्धा होला होइन, नत्र भने खासै प्रतिस्पर्धा छैन र हलमा सोच पनि राम्रै पाएको छ। रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 120 हाराहारीको सोच पाउँछ कि भोलिको दिनमा भन्ने अनुमान लगाएको छ। अब नेपालभरिकै मल्टिप्लेक्सहरूमा यो फिल्मले होइन कस्तो बुकिङ गर्न सफल भएको छ, तपाईँ र म मिलेर बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। के छ त परिवर्तनको धमाका कस्तो छ हेरौँ है त। परिवर्तन ल हेर्नुहोस्, केएफएक्सतिर हेर्नुहोस्, हिजोहरी हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस्, खाली खाली देखिएको छ, खाली खाली छ है। पोखरा मिड टाउनमा हेरौँ, ल हेर्नुहोस्, पोखरा मिड टाउनमा त्यति बबाल देखिएन यार, खाली खाली देखियो, किन हो? यामा एक्सन फिल्ममा होइन, फाड्ने फिल्म हो यो। लाभी मलतिर हेरौँ, हल्का हल्का। छाया सेन्टरमा हेरौँ, हल्का फुल्का, यसमा अलिकति राम्रो देखियो है। केएफएक्स बुटोलमा हेरौँ, ल हेर्नुहोस्, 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 बिएसआर, खाली खाली छ है, खाली खाली छ। भिएफएक्स दाङगोराई, ल हेर्नुहोस्, खाली खाली छ है। अब भोलि अझै अब धमाका होला भोलिको दिनमा होइन, आजसम्म त्यति बबाल त छैन है बुकिङ। ल हेर्नुहोस्, बुकिङ जबरजस्त हुनुपर्ने हो होइन, तर भएको छैन। आशा गरौँ भोलिको दिनमा धमाका हुन्छ है। काबा सती, काबा सती, ल हेर्नुहोस्, सिने रोयल हेर्नुहोस्, सिने रोयल, या आमा हल्का रहेछ है सिने रोयलमा, हल्का फुल्का। रञ्जना सिनेप्लेक्स हल्का, ल हेर्नुहोस्, हल्का फुल्का, यति बबाल त छैन, अलिअलि अलिअलि देखिएको छ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हल्का फुल्का। यहाँ चाहिँ पुरै रातै छ त, के हो बिर्तामोडमा त, उडी बाबा, यहाँ चाहिँ रातै देखियो यार होइन। फ्रेन्च सिनेमा बुटोलमा खाली खाली छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायर, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का।
हल्का फुल्का ए खाली खाली देखियो यार अहिले त। यो फिल्मले धमाका गर्नुपर्छ है, धमाका। जस एक्सन जगतमा होइन सुशील श्रेष्ठ फाड्नको लागि आएका छन्, बवाल गर्नुपर्छ, सबैले साथ र सपोर्ट दिनुपर्छ होइन। बिग मुभिज हल्का छ है, हल्का छ बिग मुभिजमा। धमाका हो हल्का। नेपालगञ्ज खाली खल्लु। फ्रेन्ड सिनेमा खाली खाली छ है। भोलिसम्म अझै बवाल होला होइन, भोलि बिहानसम्म बवाल होला। जस एउटा कुरा के हो भन्दा यो फिल्म पनि वर्ड अफ माउथले नै चल्ने देखियो है, बुझ्नुभयो नि। वर्ड अफ माउथ बवाल भएपछि बल्ल यो फिल्म चल्छ। तर आशा छ परिवर्तन फिल्मको वर्ड अफ माउथ डेन्जर आउँछ, डेन्जर डेन्जर आउँछ यो फिल्मको वर्ड अफ माउथ। बवाल धासु पटाका आउँछ, पटाका। ल हेर्नुहोस्, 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 ल हेर्नुहोस् है। पाथीभारा सिने प्लाजा बिर्तामोड। हल्का, पाथीभारामा हल्का छ है। न ल हेर्नुहोस् है, हल्का। ल हेर्नुहोस् ओइ, हाइट हाइट, हल्का फुल्का। इलाइटमा त डेन्जरै रहेछ, ए आमा इलाइटमा डेन्जर रहेछ यार। कडकनाथ याप क्युबमा हल्का फुल्का छ है। यस बिस्तारै पिकअप त लेला फिल्मले होइन, अझै राम्रो गर्नुपर्छ है फिल्मले, बवाल गर्नुपर्छ। अलि खाली खाली भयो के, पिकअप बवाल लिनुपर्छ यार, धमाका तरिकाले होइन हेर्नुपर्छ यो फिल्म होइन, आगै बाल्नुपर्छ भन्न चाहन्छु होइन। यो सबैजनाले यो फिल्मलाई सपोर्ट गर्नुपर्छ यो फिल्मको लागि होइन। तपाईँले आउटलुक हेरिसक्नुभयो भने सुशील श्रेष्ठ कुन लेभलको एक्सन गर्न सक्ने हिरो हुन् पत्ता लगाइसक्नुभयो। अब बक्स अफिस हल्लाउनका लागि भोलिदेखि सुशील श्रेष्ठ मैदानमा आइसकेका छन्। धमाका कस्तो हुन्छ, सबैजनाले साथ र सपोर्ट दिन्छन् कि दिँदैनन् त्यो चाहिँ हेरेर बाँकी नै छ। म चाहिँ भयङ्कर प्रतीक्षा गरेर बसेको छु। फर्स्ट डे फर्स्ट सो होइन हेरेर चलचित्रको बबाल रिभ्यू मैले लिएर आउँदैछु। यदि तपाईँहरू पनि सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र परिवर्तनको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग परिवर्तन, ह्यासट्याग सुशील श्रेष्ठ भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।